हेलो एभ्रिवान, नमस्ते सबजनालाई। Welcome to my vlog. मेरो भ्लगमा स्वागत छ तपाईँहरूलाई। अनि आज चाहिँ म होइन, हामी चाहिँ चार पाँचजना भएर चाहिँ आज हामी क्विन लास्को टावर जाँदैछौँ। अनि हामी चाहिँ यहाँ बस स्टेसनमा एकै ठाउँमा भेट हुने भनेर अनि सल्लाह भएको छ। अनि वेदर चाहिँ आज एकदमै राम्रो छ, एकदमै सन्नी डे छ, घुम्ने जस्तै खालको क्या। सेन्टर आएर यहाँ दिदीलाई कुर्दैछौँ। अनि दिदी चाहिँ अर्को गाडीमा आउँदै हुनुहुन्छ क्या। अनि त्यही भएर किन छुट्टै छुट्टै जानु, एकै ठाउँमा जाने हो। त्यही भएर हामी चाहिँ अनि दिदी आउँदै हुनुहुन्छ, अनि त्यही भएर हामी यहाँ कुर्दैछौँ। अनि हामी सबै एकैचोटि भएर अनि जान्छौँ।
अब यस्तो भयो कुरा। के अरे?
अनि सोकसबाट चाहिँ त्यहाँ एकछिन गाडी अब छ नि त, अनि त्यही भएर अनि एकछिनपछि निस्किने भनेर अनि हामी चाहिँ त्यहाँ सोकसमा पसलमा पसेको थियौँ। अनि अहिले चाहिँ अनि हामी गाडी भेट्नलाई जाँदैछौँ। हामी चाहिँ आउन लाग्यो है त्यही टावर, हामी जानु लाग्यो।
5:15कोमा जाँदाखेरि चाहिँ सिटीमा जानु झर्नुपर्छ। तर यहाँबाट झरेर पनि सिधै गयो भने पुगिन्छ तर।
पर्दैन होला हौ।
तर यहाँ स्टेसन छैन नि त। यस्तो के इन्दिरा, उतापट्टि पुल छ, त्यतातिर झर्ने हो कि?
योसँग चाहिँ हामी दुईचोटि हुन्छ चढेको।
हो, मेरो पनि।
हो।
म त फर्स्ट टाइम।
ल, कतिको एक्साइटेड हुनुहुन्छ त?
अटमको बेलामा आएको थियौँ क्या हामी। म एकदम एक्साइटेड छु। अब अझ के भन्नु?
अघि नैबाट है दिदीले चाहिँ म चाहिँ एकदम एक्साइटेड एक्साइटेड छु जानलाई भनेर भन्दै हुनुहुन्थ्यो।
अटमको बेला आएको थियौँ क्या हामी नि अटमको बेला हो। हेर्नु सबै खाली। बाटो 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 सबै खाली हेर्नु न। जतिखेर पनि चलिबस्छ, कोही कोही चाहिँ आउँछ अहिले।
हामी चाहिँ माथि जाँदैछौँ है। दिदीहरू चाहिँ अगाडि बसेको छ, दुईजना दिदी चाहिँ, अनि हामी दुईजना चाहिँ यसरी बसेको छौँ। अनि के भयो भन्नु न?
के भन्नु?
हाम्रो चस्मै तल खस्यो यहाँ तल। अनि हामीले हातमा लिएको थियौँ, अनि दिदीको चस्मा तल खस्यो।
दिदीको छ मार्थ्यो मलाई।
अनि हामी चाहिँ होइन, के भयो त फेरि?
म त यहाँ सिट खाली छ होला भनेर राखेको कि।
होइन, केही हुँदैन। हामी यसरी गएर अनि फेरि यसरी फर्केर आएर त्यहाँबाट छिर्ने ठाउँ छ बिचमा, अनि त्यहाँबाट छिरेर अनि लिक्छ।
भिडियो खिचिदिनु त।
भिडियो खिचिदिनु भन्दैछ उनीहरू।
ल।
हामी चढेको चाहिँ 5-10 मिनट भइसक्यो होइन, बिस्तारै हिँड्दैछ क्या।
के सक्नुहुन्छ?
अनि अघि चाहिँ एकैछिन त्यहाँ रोकिएको थियो कि, अनि हामी त डराएको कि ला रोकियो भनेर। अनि यहाँ चाहिँ अब त्यहाँ मान्छे यो चेयर लिफ्ट हिँड्दा हिँड्दै चढ्ने हो नि त हामी। अनि अब कोही चढ्न नसक्ने बच्चा भएकोवालाहरूलाई चाहिँ एकछिन रोकेर अनि बल्ल चढाउँछ, त्यही भएर रोकेको होला। अनि हामी चाहिँ ला, अनि त्यो नेपालमा हुँदाखेरि केबल कार के हुन्छ नि, उसो भयो भने के अरे बन्द भयो भने कस्तो डर लाग्छ नि, हो त्यस्तै डर लागिरहेको के। अनि यहाँ हेर्नु न भ्यू, हाम्रो कोपियोको भ्यू हेर्नु त, यहाँ लेक पुरै कस्तो राम्रो देखेको।
दामी दामी। हाम्रो कोपी राम्रो छैन त अनि।
वा हेर्नु न, जाने हेर्नु त माथि। दिदी।
जाने हो नि, अफकोर्स, किन नजानु, यही जानु भनेर आएको त अनि।
मलाई चाहिँ यहाँ माथि पनि चढ्नु मन लाग्छ। हामी फर्स्ट टाइम अस्ति नै आउँदाखेरि चाहिँ हामी माथि चढेको थिएनौँ, अनि त्यही भएर कि माथि।
यो टावरको नि फोटो खिच्नुपर्छ अहिले, सबै कलेक्सन गरेर राख्नुपर्छ।
जाउँ, छिटो गएर आउनु माथि माथि।
जाऊँ त्यसो भए हामी माथि गएर आऊँ एकछिन।
ल हुन्छ, जाऊँ न त।
तपाईँ बस्दै गर्नुहुन्छ? 5 6 हो कि 5 हो कि 6 हो स्टुडेन्ट कार्ड?
जति लागे पनि जाने नि,
स्टुडेन्टसित होइन, अस्ति नै हामी 5।
सोध्ने जाने। अब हेर हेर्नु न कस्तो राम्रो छ।
अहिले ए अघि जति लाग्ने नि जानु।
यहाँबाट चाहिँ हामी टिकट काट्छौँ, अनि टिकट काटेर अनि हामी माथि केमा हिँड्दै जानुपर्ने हो दिदी? माथि हिँड्दै जानुपर्ने हो।
होइन, लिफ्ट छ।
हेर्नु न,
हिँड्दै हो कि?
वा यत्रो हिँड्दै त लास्ट गाह्रो हुन्छ नि माथिसम्म त। लिफ्ट होला मेबी है। टिकट काट्ने काउन्टर है यो चाहिँ। अनि यहाँ चाहिँ सामानहरू पनि छ, यो पोइन्ट लास्को टी सर्टहरू अनि हुडीहरू हुन्छ नि, हो त्यस्तो पनि छ। अनि चाहिँ अगाडि एकदमै लाइन छ क्या, अनि यहाँ हामी लाइनमा कुरिरहेको छौँ। अनि हामी चाहिँ तिनजना भएर माथि जाँदैछौँ। म चाहिँ अलिक बिस्तारै बोलेको छु ल, यहाँ चिच्यायो भने चाहिँ सबले हेर्छ क्या, अनि कस्तो अप्ठ्यारो लाग्छ नि त आफूलाई।
देखिन्छ नि हामीले त होइन। इन्टरनेसनल पर्सनहरूलाई। उयो गर्दाखेरि 5 युरो लाग्ने रहेछ, यो गर्ने हो, ओ यो गर्ने हो, 5 युरो लाग्छ।
अनि त्यही भएर सब पोइन्ट लास्टकोकै अरे है। यहाँ त नर्दर्न लाइट
आमा उस लाएर के समरको कोपियो उज्यालोमा कस्तो देखिन्छ भनेर कि एकदम त्यो हेर्न मन छ कि माथि
समरमा।
यो ब्याग यहीँ राखेर जानुपर्छ क्या।
टावरबाट।
होइन, लैजाने नि, किन राख्नु नि अनि।
फोटो खिच्दाखेरि झ्याउ गर्छ।
अनि हामी चाहिँ यहाँ लिफ्टमा रोकिरहेछौँ है अहिले चाहिँ।
फोटो खिच्दा एकछिन राख्नु न अनि।
अनि मैले चाहिँ लिफ्टमा जाने हो कि केमा जाने हो भनेर उस गरिरहेको थिएँ।
के झ्याउ गर्छ, राम्रै देखिरहेको छ।
अनि त्यही त हिँड्दै त अलिक अलिक गाह्रो हुन्छ नि त त्यत्रो माथि पुग्दाखेरि त।
हिँड्ने उताबाट हो क्या?
त्यही भएर लिफ्टमा चढेँ। यो यहाँ चाहिँ खुल्ला हो।
ओ यो हेर्नु मन थियो मलाई त।
वाउ, ओ my God, यहाँ हेर्नु साथीहरू भ्यू।
Oh my God, coffee यस्तो गर
म
एकछिन त आँखाले मात्रै हेरेर बस्नु पर्छ त्यो है।
यो चाहिँ मेरो फर्स्ट टाइम हो। मलाई चाहिँ एकदमै एकदमै राम्रो लाग्यो। आँखाले चाहिँ एकदमै राम्रो देखिएको छ कि, हो कि नै? हजुरको पनि फर्स्ट होइन?
फर्स्ट हो नि।
अनि हेर्नु न कस्तो राम्रो देखिएछ।
लेक हेर न कति धेरै हो, आइल्यान्ड जस्तोहरू।
ओके, यो चाहिँ सबसे कुपियोको सबसे ठुलो लेक हो है यो चाहिँ। यसलाई चाहिँ अब हामीले ठ्याक्कै नाम चाहिँ थाहा भएन, भन्न चाहिँ हामीले सातामा भन्छौँ। एकदमै राम्रो देखेको।
तिमीहरूको बिल्डिङ देखाइदिउँ तिम्रो।
खोइ ल भन्नु, हाम्रो कलेज चाहिँ ऊ त्यहाँनिर छ। पनि सिपहरू हिँडेको पनि देखिरहेको छ। कस्तो चिसो हावा चलेको, लास्टै चिसो हावा चलेको भन्ने यहाँ त। त्यो माथि भएर होला है कस्तो चिसो हावा चलेको। आचु जाडो भयो, जाडो जाडो। अनि यो चाहिँ यति ऊ यतापट्टि पनि लेक छ, अनि यो बिचमा चाहिँ पुरै घरहरू बिल्डिङहरू छ, अनि यतापट्टि पनि फेरि लेकहरू छ है। यहाँ चाहिँ यहाँबाट चाहिँ यस्तो यो आइल्यान्डहरू जस्तो के है, कस्तो राम्रो देखिने के, हेर्नुहुन्छ हेर्नु।
कस्तो खतरा देखेको है। Oh my God.
अझ सन्नी डे छ, कस्तो कस्तो मजा लाग्ने के सन्नी डेमा हेर्न के। घाम लागेर टलक्क टल्केको हुन्छ हाम्रो पोखरा जस्तो कि माथि उसमा के भन्छ त्यो के हिल पो भन्छ, त्यो प्याराग्लाइडिङ गर्ने हो, त्यहाँबाट तल हेर्दाखेरि जस्तो देखिन्छ नि त्यस्तै देखिने कि, यस्तो राम्रो। हेर्नु त यतातिर पनि लेकहरू छ पुरै। बादलहरू पनि हेर्नु न कस्तो राम्रो देखिएको क्या माथिबाट हेर्दाखेरि होइन, कस्तो त्यो यस्तो त्यो झुप्प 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 झुप्पवाला हुन्छ नि, कस्तो राम्रो देखिएको के। अझ निलो आकाशमा, अनि यो लेकहरूले पनि कस्तो निलो देखाउँछ नि त आकाशहरू अझै। अनि त्यो आकाशको रिफ्लेक्ट भएर फेरि यो लेकहरू, खासमा यो लेकहरू निलो हुँदैन कि, पानी निलो हुँदैन, यो आकाशको कलरको रिफ्लेक्टले गर्दाखेरि चाहिँ अनि लेकहरू चाहिँ निलो देखिने कि टाढाबाट हेर्दाखेरि। तर नजिक जाँदाखेरि चाहिँ के भन्छ त्यो पानीहरू अलिक ब्राउन ब्राउन कलरको हुन्छ नि, हो त्यस्तोवाला देखिन्छ कि। म चाहिँ अलिक यतापट्टि पनि जान्छु, यसरी पुरै राउन्ड मार्छु है म यतापट्टि आएको। हजुर उता होइन जाने। यहाँ चाहिँ उसहरू रहेछ कि पुरै के भन्छ यो फ्याक्ट्रीहरू, हेर्नु न फ्याक्ट्रीहरू। अनि यतातिर चाहिँ कुन ठाउँ पर्छ भन्ने थाहा छैन। यहाँ चाहिँ गल्फ पनि खेल्दो रहेछ, हेर्नु न यहाँनिर हेर्नु। हामी अघि आएको बाटो चाहिँ यही बाटो हो है। यहाँ फिनल्यान्डमा चाहिँ 90% चाहिँ पुरै जङ्गलहरू अनि बुट्टाहरूले चाहिँ भरेको हुन्छ क्या। अनि त्यो चाहिँ यहीँबाट, यही भिडियोबाट पनि हेर्नु न, यति धेरै जङ्गलहरू, यति धेरै उसहरू छ कि घरहरूभन्दा धेरै जङ्गलहरू बुट्टाहरू छ कि। हेर्नु न यहाँ, यहीँबाट पनि हेर्नु न यति धेरै।
पर पर पनि पुरै जङ्गलहरू छ। घाम लागेर यस्तो राम्रो देखिन्छ निलै निलो। अनि तर विन्टरमा कस्तो देखिएला है, पुरै सेतै सेतो सेतै सेतो हिउँ मात्र हुन्छ। माथि हेर्न आए पनि पुरै हिउँ मात्र देखिन्छ कि यहाँबाट पनि। अनि एकचोटि चाहिँ मलाई विन्टरमा पनि कस्तो देखिन्छ भनेर हेर्न आउन मन छ। अब हामी त तल तलैबाट हेरेको हुन्छ नि त हिउँ पऱ्यो भने, अनि यहाँ माथिबाट चाहिँ राम्रो देखिएला, हिउँ परे पनि सेतै भए पनि राम्रै देखिन्छ होला माथिबाट हेर्दाखेरि चाहिँ। यो हामी अहिले आएको चाहिँ यो चाहिँ टप फ्लोरमा हो क्या, योभन्दा माथि छैन। अब जाने, हामी जाने चाहिँ छैन, वर्करहरू यस्तो हुन्छ नि, यहाँको पावर सर्टहरू यस्तो बनाउने ठाउँ चाहिँ रहेछ यहाँ माथि पनि। तर मान्छे आउन मिल्ने चाहिँ, हामीहरू टुरिस्टहरू आउन मिल्ने चाहिँ यहाँसम्म मात्र रहेछ। यो मुनि चाहिँ सबै क्याफेटेरियाहरू, रेस्टुरेन्टहरू छ क्या। त्यो चाहिँ चेयर लिफ्टको उस भयो, अफिस भयो। यताबाट हामी हिँड्दै जान पनि मिल्छ। जाउँ जाउँ, हिँड्नु।
सिधै चल्नु।
ल हिँड्नु हिँड्नु। ल कतातिर हो त्यो चाहिँ? वान हो।
लास्ट तल कता?
त्यही त, वान त होला। मैले वानमै थिचिदिएँ के अरे। ल हामी चाहिँ बाहिर निस्कियौँ है माथिबाट झरेर।
हामी चाहिँ जङ्गलतिर।
खै कता जानुभयो हौ? जाऊँ न घुमौँ।
तिम्रो खिचेन हौ।
लास्ट टाइम म अटममा आएको थिएँ, अनि त्यतिखेर चाहिँ यो रुखको पातहरू हुन्छ नि अलिकति उस भएको थियो कि अटममा चाहिँ झर्न थाल्छ, पहेँलोहरू हुन्छ नि, पहेँलो पहेँलो हो, त्यो हो, त्यतिखेर आएको थिएँ। अनि अहिले चाहिँ पुरै फुल समरमा आएको छु, अनि कस्तो राम्रो देखिँदो रहेछ कि ग्रिन पुरै। त्यतिखेर चाहिँ माथि टावरमा नगए पनि यहाँ तलै तलै टावरबाट चाहिँ अनि उसहरू त्यो बुट्टाहरू पहेँलो भएको देखिएको थियो कि, पहेँलो रातोहरू हुन्छ नि, हो त्यस्तो देखेको थियो। अनि अहिले चाहिँ फुल ग्रिन देखेको भएर कस्तो राम्रो देखेको कि। अनि यो पोखरीहरू पनि वा, एकदमै मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अनि पछि विन्टरमा पनि आउनुपर्छ ल है, विन्टरमा के, विन्टरमा हिउँ परेको बेलामा, हिउँ पर्छ, केही पनि देखिँदैन सिन त, तैपनि पुरै सेतै सेतै भए पनि, सेतै सेतै भए पनि अनि उस गर्ने के अरे, हेर्ने। यो चेयर लिफ्ट चाहिँ बिस्तारै हिँड्छ नि त, अनि यो बिस्तारै हिँड्दाखेरि माथिबाट पुरै भ्यूहरू देखिने कि। यो छिट्टो हिँड्यो भने त भ्यूहरू देखिँदैन नि त। अनि बिस्तारै रोक्दै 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 हिँड्छ। अनि मान्छेहरू चढ्ने बेलामा पनि ठ्याक्क रोक्छ क्या यहाँ, तलपट्टि रोक्छ नि त, अनि यहाँ हामी पनि ठ्याप्प रोकिन्छौँ। अनि त्यतिखेर चाहिँ सिरिङ्ग हुने कि कस्तो डर लाग्ने कि, त्यो केबल कारमा हिँडे जस्तो कि डरै डरै लाग्ने। केबल कार त बरु यस्तो त्यो अलिक बक्स टाइपको हुन्छ नि त, सबै नलोट्ने त्यस्तो टाइपको। अनि यो चाहिँ खुल्ला हुन्छ, अनि हामीले चाहिँ यस्तो हुन्छ कि खुल्ला हुन्छ, अनि खै यो यसरी यसलाई चाहिँ यहाँ हामीले यसरी च्याप्नुपर्छ कि त हातले समात्नुपर्छ क्या।
यसलाई यहाँ बाँध्नु।
अनि त्यही भएर चाहिँ अलिक डर हुन्छ यो चाहिँ, तर पनि आफूले केयर गर्नुपर्छ यहाँ त, यो समातेर बस्नुपर्छ। ल है, हामी चाहिँ झर्ने ठाउँमा पुग्यौँ। अब झर्छौँ। ल हामी चाहिँ झऱ्यौँ।
ए मेरो ब्याग।
धन्न धन्न छिटै टिप्नु भयो, नत्र त अलि माथि नै पुग्थ्यो। मलाई चाहिँ कस्तो हाँसो लाग्यो। धन्न सम्झिनु भयो भाइ, नभए त माथि नै पुग्थ्यो नि त। अनि कति छिटो पछाडि फर्केर।
त्यो मेरो खजाना त यही छ सबै कुरा।
त्यही त, कार्डहरूदेखि लिएर सबै यही छ।
चाबी रुमको।
मेन त है, चाबी त भुल्नै भएन नि।
ब्यागै छोडेर यहाँनिर आउनु लाग्यो कि सम्झेर।
मेरो माथि पुग्छ एक्लो।
खोइ त ब्याग खोल्छ।
सोध्नु पऱ्यो नि उसलाई, जानु पाइन्छ कि पाइँदैन।
कहाँनिर हो त्यही हो।
हिरुनालाई थाहा छ।
दिदीले चाहिँ चस्मा यो भरि, यो डाँडाभरि खोज्नु भयो कि आखिरमा चस्मा यहाँ।
उता थियो,
म आएर अनि भेटेको।
मैले उता उता हेर्दै हिँडेको कि
हजुर, धेरै माथितिर जानुभयो क्या।
राम्रो रहेछ नि चस्मा नि बिचरा लुज भएर।
अहिले चाहिँ 4 बजिसक्यो होइन। अनि यो के भन्छ, यो चेयर लिफ्ट चाहिँ 4 बजीसम्म मात्र फ्री थियो नि त। अनि त्यही भएर अब 4 बजे रोकिदियो। अनि होइन, मतलब 4 बजे हामी फ्रीमा जानु पाउने चाहिँ रोकिदियो भने क्या मैले। अनि अहिले चाहिँ एकदमै फास्ट चलेको छ कि। अनि हामीलाई चाहिँ लागेको थियो यहाँ हामी आउन पाउँदैनौँ कि भनेर, तर हामी आउन पाउँदो रहेछौँ, हाम्रो चस्मा खसेछ भनेर। अनि हुन्छ जा, अहिले चाहिँ लोड छैन, यो चेयर लिफ्टहरूमा छैन नि त मान्छेहरू, त्यही भएर लोड छैन, त्यही भएर जान पाउँछ जाऊ भनेर। अनि हामी चाहिँ खोज्न आएको। पहिला चाहिँ दिदी मात्र आएको थियो, अनि दिदीले नभेटेर खोजेको खोजे भयो। अनि त्यही भएर मैले मसँग हुँदाखेरि दिदीले चस्मा खसाल्नु भएको थियो नि त। अनि त्यही भएर त्यो मलाई थाहा थियो नि त यतैतिर चाहिँ हो भनेर। अनि त्यही भएर म गएर अनि भेटेर अनि अहिले चाहिँ लिएर आइसकेँ।
मैले त हिजो सबै टिपेर लगाएर बुके बनाएको छु।
यहाँ त फुल पनि किन्नै पर्दैन, पुरै जङ्गलमा यत्तिकै टिप्न पाइन्छ है, कति राम्रो राम्रो हो। मैले त यत्तिकै त्यो हिँड्दाखेरि फुलहरू देख्यो भने टिपेर अनि घरमा भासमा ल्याएर राखिदिन्छु भने।
जुम गरेँ खिच्नु न सानोतिनो बुके।
कतिवटा फुल मिक्स छ?
तिनवटा।
तिनवटाको कलर तर कस्तो राम्रो कलरफुल देखिएको के।
हो।
फुल टिप्दैछौँ है अझै बुके बनाउनलाई। यहाँ कस्तो राम्रो फुल देख्यौँ क्या। अनि हेर्नु न, हामी चाहिँ यहाँ बस स्टेसनमा आउनलाई क्या के अरे बस आइसकेको थियो। अनि त्यसपछि बस भेट्नलाई दौडियौँ दौडियौँ, तर बस भेटेनौँ के। अनि त्यही भएर हामी चाहिँ अब 20 मिनट पछि छ बस, अनि त्यही भएर हामी बस स्टेसनमै बस्ने भनेर अनि आएको। 2 दिन छुट्टी घरमा सुतेर बिताउन भन्दा अनि बाहिर हिँडौँ न, फ्रेस पनि हुन्छ भनेर अनि प्लान भइरहेको छ कि कहाँ जाने कहाँ जाने भनेर। अनि नयाँ नयाँ ठाउँ घुमिन्छ। अनि घुम्ने भनेको यतिखेर हो, यही समरमा। अब विन्टरमा त बाहिर निस्किनै सकिँदैन, काममा गयो आयो, कलेज गयो आयो, त्यति मात्र हो। अनि त्यही भएर अहिले चाहिँ अनि सबैजना घुम्ने भनेको यही समरमा हो, त्यही भएर अनि प्लान भइरहेको छ। अनि
चिकन बर्गर खान्छु।
भोक लागेर अनि हामी चाहिँ त्यहाँबाट झर्ने बित्तिकै अनि हामी यहाँ मेकडोनल्डमा आएको छौँ। अनि लास्टै भोक लागेर अनि हामी चाहिँ बर्गर खाने भनेर सोचेको छौँ, चिकन बर्गर। हेरौँ, त्यहाँ अर्डर गर्दै हुनुहुन्छ। आयो है आयो हाम्रो।
ल ल ल ल, आयो आयो है ल।
ल
ऊ मात्रै हो फ्राइज खाने जस्तै हो।
ल गाइस, ओ यो सस केचप कता छ?
ल काम काम ऊ त्यहाँनिर छ क्या।
म त खान थालेँ कि।
ल खानु न खानु।
सटरडे हाम्रो एकदम रमाइलो भयो, फुल्ली युटिलाइज भयो, घाम ताप्दै फोटो खिच्दै घुम्दै है, दामी भयो दामी।
अनि भोलि पनि युटिलाइज हुन्छ छुट्टीको, किनकि हामी भोलि पनि घुम्न जाँदैछौँ। घुम्न भन्नाले यत्तिकै भेटघाट जस्तो। अनि
दामी दामी दामी।
दामी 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 भयो आज चाहिँ, रमाइलो भयो। अनि भोक लाग्यो, अनि भोक लागेर फेरि यहाँ आएर छिटो गुम्की गम
दुईवटा बर्गर,
हामीले त्यो दुईवटा बर्गर खाएको है।
दुईवटा दुईवटा बर्गर कोम्ब्याएर अब घरतिर जाँदै।
घरतिर जाँदैछौँ। अनि अब त्यही हो, नेपालमा भए पो चाउमिन चटपटे मोमो खाने के अरे खान पाइन्छ होइन, यसो ल न बनाइदिनु नि दिदी यति भोक लाग्यो भनेर भन्न पाइन्छ। अब यहाँ त चाउमिन चटपटे त्यस्तो पाइँदैन। अनि त्यही भएर कि त बर्गर कि त त्यस्तै उसहरू पिज्जाहरू अनि क्रोसनहरू खाने, त्यही हो यहाँ त होइन, के गर्नु त।
यस्तै छ जिन्दगी गरम गरम। बस कार्ड मोबाइल अफ भएर बस कार्ड अब हिँड्दै जानु पऱ्यो घर। अब बस कार्ड मोबाइलमा छ।
हामी चाहिँ
मोबाइल स्विच अफ भयो। अब त्यही एक स्टेसन भन्ने हिँड्दै जाने।
स्क्यान स्क्यानर हुन्छ नि त, अनि स्क्यान गर्नलाई फेरि मोबाइलै अफ भयो कि दिदीको स्विच अफ भयो। अनि त्यही भएर हामी चाहिँ हिँड्दै जाँदैछौँ। हाम्रो ठाउँबाट चाहिँ धेरै टाढा छैन नि त यहाँ सेन्टर आउनलाई, एक स्टेसन उतापट्टि हो, 5 मिनट पनि लाग्दैन होला। खोइ खोइ हिँडेर जाने।
होइन, 10 मिनट लाग्छ।
10 मिनट लाग्छ र?
लाग्छ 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 लाग्छ।
ल 10 मिनट लाग्छ।
पार्क देखाइदेऊ न उता। यो पार्क भन्दा पनि ऊ हो क्या,
ल हेर्नु, यो चाहिँ के भन्छ अरे, ग्रेभयार्ड हो के?
यो हाम्रो वर्ल्ड वारमा मरेको फिनिसहरूको त्यो उस गर्ने ठाउँ।
ग्रेभयार्ड हो। अनि यहाँ चाहिँ अनि मैले र हिरुना दिदीले चाहिँ यहाँ आएर के एकचोटि सेन्टर आउँदाखेरि अनि यहाँ आएर बसेको थियौँ।
अँ, त्यो ठाउँ हो क्या।
अनि त्यतिखेर चाहिँ हामीले के यो ग्रेभयार्डमा के अनि त्यो कुन सालमा कति सालमा मरेको रहेछ भनेर हेर्दाखेरि चाहिँ कस्तो यङ यङ के 21, 22 होइन 20 वर्ष त्यति यङ यङ उसहरू के केटाहरू के। अनि यो वर्ल्ड वार टूमा होला कि वानमा होला, वानमा होला है, वानमा होला मेबी। अनि त्यो टाइममा अनि मरेको के बिचरा, कति यङ यङ एजमा के। अनि हामी पढ्दै बसेको कि त्यो डेट कहिले जन्मेको अनि कहिले मरेको भनेर क्या, त्यो बिच डेट हेर्दै बस्दाखेरि चाहिँ त्यति सानो सानो उमेर के, अब 21-22 वर्ष भनेको त भर्खरै लाउ लाउ खाउ खाउ भन्ने उमेर हो नि त त्यो त। अनि त्यतिखेर मर्दाखेरि चाहिँ कस्तो कस्तो नराम्रो लाग्यो कि मलाई त। अहिले चाहिँ हामी घर जाँदैछौँ। अनि अब चाहिँ
नजिकै पुगिसक्यौँ, 2 मिनटमा पुग्छौँ घर।
2 मिनट नै लाग्दैन, 1 मिनटमा पुगिन्छ। अनि यहीँ नजिकै हो। अनि अब चाहिँ अनि यहाँ भ्लग एन्ड गर्नुपर्छ। मेरो भ्लग अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
ऊ यो रुखबाट हो उडेर आएको। ऊ कताबाट आएको?
अनि ऊ यहाँबाट हौ, हो यसबाट।
ए अँ, यो त भुइँमा हेर नि त्यहाँ। अँ,
यो रुख हेर्नु न, यो रुखमा उस छ क्या, यो भुवा जस्तो। अनि यहाँ हेर्नु न झरेर यस्तो भएको छ। अनि पुरै यो एरियाभरि नै यो पुरै भुवा उडेर पुरै एलर्जी हुने कि, कोही कोहीलाई त एलर्जी हुन्छ नि त। ल अब चाहिँ बाई। मेरो भ्लग हेरिदिनु भएकोमा फेरि पनि धन्यवाद।
यहाँनिर पनि दामी आउँछ एन्जिला फोटो खिच्दा।
अनि मेरो अरू भ्लग पनि हेरिदिनु होला, भ्लगहरू आइराख्ने छ। अनि यो भिडियो मन पर्यो भने चाहिँ लाइक पनि गरिदिनु होला, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरिदिनु होला। तपाईँहरूको साथी फ्यामिलीहरूलाई पनि सेयर गरिदिनु होला भन्दै अब चाहिँ म बिदा मागेँ। Thank you so much, bye bye.